विद्युत प्राधिकरणले लोड सेडिङ मात्रै अन्त्य गरेन। विद्युत प्राधिकरण लामो समयदेखि घाटाको विद्युत प्राधिकरणलाई नाफामा बदल्न चाहिँ हामी सफल भयौँ। करिब 9 महिनामा 9 अरबको घाटाको विद्युत प्राधिकरण हामी नाफामा चाहिँ त्यसलाई कन्भर्ट गर्नलाई सफल भयौँ। लास्ट इयर मात्रै हाम्रो करिब 2.75 अरब नाफामा विद्युत प्राधिकरण गयो। र यो लोड सेडिङ अन्त्य त्यतिकै सम्भव थिएन, ठुलो चुनौतीहरू थियो। लोड सेडिङ को बेलामा जुन हिसाबले लामो समयसम्म अँध्यारोको व्यापार गरिरहेका थिए, हरेक टोल टोलमा जेनेरेटर बालेर विद्युत बिक्री गरिरहेको अवस्था पनि थियो, इन्भर्टरहरू बिक्री गरिरहेको अवस्था थियो, सोलर प्यानलदेखि लिएर सबैको जुन जुन हिसाबले बिक्री हुन्थ्यो। नेपालमा इम्पोर्ट, वास्तवमा भने इम्पोर्टको अवस्था यो direct import inverter, solar, generator बाहेक पनि लोड सेडिङको कारणले डिजेल, पेट्रोलियम प्रडक्टको इम्पोर्ट पनि एकदमै बढेको अवस्था थियो। जति लोड सेडिङ भयो, लोड सेडिङ बढाउनुको कारण लोड सेडिङै थियो। जब लोड सेडिङ बढ्दै गयो, इन्भर्टर र ब्याट्रीहरू थप्दै जान्थ्यो, त्यो एउटा ब्ल्याक बक्स जस्तो लोड बढ्दै जान्थ्यो र त्यसले करिब करिब 400-500 मेगावाटको देशैभरि चाहिँ इन्भर्टर र ब्याट्री चाहिँ लोड थपिएको थियो र त्यसले गर्दाखेरि झन् लोड सेडिङ बढ्दै जान्थ्यो। र एउटा अर्को कारण थियो भने र लस रिडक्सनको पार्टमा लस पनि धेरै थियो, डिस्ट्रिब्युसन लसहरू थियो। फ्रीमै मान्छेले बत्ती बाल्न पाएपछि अथवा त्यो युज गर्न पाएपछि धेरै युज गर्ने भइहाल्यो। त्यो भएको हुनाले लसको पार्ट पनि, चुहावटको कारण पनि एउटा लस, एउटा यो लोड सेडिङको अर्को कारण थियो। र व्यवस्थापन राम्रो हिसाबले जुन व्यवस्थापन गर्न सकेन, यो सप्लाईको व्यवस्थापन जुन आपूर्ति जेनेरेसनको पार्टमा हामीले जुन सप्लाई इफिसियन्टली सप्लाई व्यवस्थापन गर्न सकेनौँ, मागपट्टि डिमान्ड साइडपट्टिको व्यवस्थापन गर्न सकेनौँ, यी सम्पूर्ण कारणले गर्दाखेरि लोड सेडिङ बढेको थियो। यी सबैको हामीले व्यवस्थापन गरेर अहिले सप्लाई साइडमा पनि, जेनेरेसन साइडमा र जुन इन्फ्रास्ट्रक्चर यो पूर्वाधारको ट्रान्समिसन र वितरण जुन हामीले इफिसियन्टली एकदम यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ, त्यो पनि त्यसको कारणले पनि लोड सेडिङ अन्त्य हुनमा ठुलो त्यसले काम गर्यो। र यसमा ओभरअलमा भन्दाखेरि हाम्रो होल टिम जुन विद्युत प्राधिकरणको टिम, सरकारको पनि यसमा सपोर्ट छ र मन्त्रालयदेखि लिएर हाम्रो होल हायरार्कीमा रहेका सबैको सपोर्टले भएको हो। म जहिले पनि भन्छु, लोड सेडिङ अन्त्य हुनुमा आम उपभोक्ताको सबभन्दा ठुलो सहयोग भएको छ। हरेक चाहिँ हाम्रो एक्टिभिटिजलाई रेस्पोन्स एकदमै राम्रो रेस्पोन्स आएको छ। त्यसले गर्दा पनि लोड सेडिङ अन्त्य गर्न सफल भयौँ। हामीले आगामी दिनमा के के गर्दैछौँ भन्ने कुरामा चाहिँ यो इलेक्ट्रिसिटी सप्लाईको सिचुएसनलाई बेटर गर्ने, राम्रो गर्ने, भरपर्दो गर्ने, इन्टरप्सन कम गराउने, क्वालिटी दिने, सेफ सप्लाई गर्ने एउटा पार्ट भयो। र हाम्रो सप्लाई सिस्टमलाई र यो जुन सहरी क्षेत्रमा जुन हिसाबले तारको जन्जाल, पोलको जन्जाल देखिरहेछ, त्यसलाई अन्डरग्राउन्ड गरेर अगाडि बढाउने, काठमाडौँ बाहिरका केही सिटीहरूलाई पनि बिस्तारै फेज वाइज अगाडि बढाउँदैछौँ। यसले हाम्रो I pollution भन्छौँ, काठमाडौँभित्रको जुन सडकहरूमा तार पोलको जन्जाल जुन छ त्यसलाई चाहिँ हटाएर हामीले सबैलाई अन्डरग्राउन्ड गर्ने हिसाबले अगाडि बढिरहेका छौँ। डिसिजन फास्ट गर्नुपर्छ, राइट डिसिजन गर्नुपर्छ, टाइमली डिसिजन गर्नुपर्छ। त्यो गर्दाखेरि रिस्कहरू छन्। अब विभिन्न आलोचना, विभिन्न किसिमका चाहिँ आलोचना लगायत विभिन्न किसिमका समस्याहरू आउँछन्, तर डिसिजन गरेर अगाडि बढ्नुपर्छ। तर डिसिजन गरिसकेपछि एक्जिक्युसनमा जाँदाखेरि अर्को ठुलो च्यालेन्ज छ। कन्ट्र्याक्टरहरू हाम्रो प्रोक्योरमेन्ट ऐनले दिएको व्यवस्था अनुसार हामीले कन्ट्र्याक्टर मिनिमम कोट गरेको कन्ट्र्याक्टरलाई दिनुपर्ने हुन्छ। कन्ट्र्याक्टरलाई चाहिँ कन्ट्र्याक्ट गर्छन्, र एक्जिक्युसन लेभलमा समस्या आउँछ, विभिन्न समस्या, कन्ट्र्याक्टरबाट समस्या आउँछ, कन्सल्टेन्टबाट समस्या आउँछ र हाम्रै भित्र जुन हाम्रो म्यानेजमेन्टको समस्या आउँछ र हाम्रो सहमति लिनुपर्ने, विभिन्न निकायहरूबाट कोअर्डिनेसन हुनुपर्ने समस्याहरू व्यापक छन्। वनका समस्या छन्, जग्गा अधिकरणका समस्या छन् र सेक्युरिटीका समस्या छन्, पब्लिक प्रब्लमका समस्या छन्। धेरै ठाउँ समस्याका बिचमा एक्जिक्युसन गर्नुपर्छ। त्यो प्रोजेक्टलाई टाइमली सकाउनु भन्यो भने पनि ठुलो कुरा हुन्छ। हुनाले त्यो समस्याको बिचबाट हामीले टप म्यानेजमेन्टले त्यो समस्यालाई फोकस गरेर गएन भने फेरि पनि प्रोजेक्टहरू बन्दैन। प्रोजेक्ट नबन्नु भनेको, लामो समयसम्म प्रोजेक्ट नबन्नु भनेको राष्ट्रलाई चाहिँ घाटा हो। यो लामो समयदेखि विद्युत प्राधिकरणभित्र जुन हाम्रो कर्मचारी व्यवस्थापनमा धेरै ठुलो समस्याहरू थियो, त्यो समस्यालाई हामीले धेरै हदसम्म समाधान गरेका छौँ। यहाँ चेन अफ कमान्ड चाहिँ थिएन। वास्तवमै चेन अफ कमान्ड, कर्मचारीको चेन अफ कमान्ड जुन हिसाबले रहनु पर्थ्यो तल्लो लेभलसम्म, त्यो चेन अफ कमान्ड ब्रेक भएको अवस्था थियो। कम्तीमा हामीले त्यो चेन अफ कमान्डलाई चाहिँ 100% नभए पनि चेन अफ कमान्ड मेन्टेन गरेका छौँ। यो एउटा अवस्था हो। त्यसले गर्दाखेरि भएकै संरचना, भएकै म्यान पावरलाई हामीले अप्टिमम प्रयोग गरेर त्यसलाई चाहिँ बेस्ट युज गर्नु पर्यो। हामीले बाहिरबाट कर्मचारी तत्काल भर्ना पनि गर्न सक्दैनौँ र भएको कर्मचारीलाई तिमीले काम गर्न सक्दैनौ, तिमीलाई चाहिँ संस्थाबाट चाहिँ बर्खास्त गर्छौँ भन्न पनि सक्दैनौँ। हामीले हायर गर्न पनि गाह्रो छ, फायर गर्न पनि गाह्रो छ। यस्तो अवस्थामा भएको एक्जिस्टिङ चाहिँ संरचनाबाट, एक्जिस्टिङ म्यान पावर रिसोर्सबाट हामीले अप्टिमम युज गरेर अगाडि बढ्ने हो। त्यो अप्टिमम युज के अप्टिमम रूपमा त्यो कर्मचारीको व्यवस्थापन गरेर हामीले रिजल्ट दिँदै जाने हो। त्यो रिजल्ट चाहिँ हामीले दिन हामी सफल भएका छौँ। त्यो भएको हुनाले यो कर्मचारीको व्यवस्थापन पार्ट एउटा ठुलो च्यालेन्ज हो। र अर्को कुरा चाहिँ च्यालेन्जकै कुरा गर्दाखेरि हामीले काम त धेरै गर्नु छ। यो लगानीको च्यालेन्ज हामीसँग नेपाल सरकारको मात्रै बजेटले पनि नपुग्ने र इन्टरनेसनल डोनरहरूको पनि चाहिँ आवश्यकता पर्ने यो लगानीको च्यालेन्ज त छँदैछ। हामी यो धेरै काम गर्न खोज्छौँ तर च्यालेन्ज त छ नि, बजेटको व्यवस्थापनको च्यालेन्ज छ। र पोलिटिकल लेभलमा जुन हिसाबले हामीले अहिले काम गरिरहेका छौँ, पब्लिक लेभलमा, पोलिटिकल लेभलमा त्यो किसिमको सपोर्ट त हामीले पाइ नै राखेका छौँ। तर के हो भने एउटा चाहिँ जहाँ काम गर्न खोज्छौँ त्यहाँ काम गर्न नदिने प्रवृत्ति पनि त्यत्तिकै छ। त्यो चाहिँ विगतका म्यानेजमेन्टहरू जसले काम गर्न खोज्छ त्यसलाई चाहिँ कसरी यसलाई चाहिँ असफल बनाउने, या कसलाई कसरी यसलाई चाहिँ यो एउटा राइट ट्र्याकमा गएकोलाई डिस्ट्र्याक्ट गर्ने, त्यो निरन्तर प्रयासहरू भइ नै रहेको हुन्छ। र अहिलेको हाम्रो च्यालेन्जको कुरा गर्दै गर्दाखेरि हाम्रो ठुलो स्ट्रेन्थ, हामी किन मोटिभेट गरिरहेछौँ त? हामी यति ठुलो च्यालेन्ज पछाडिबाट तानिरहेको अवस्था, अगाडि बढ्न नदिने अवस्थामा पनि हामीले एकदमै हाम्रो एउटा दृढताका साथ अगाडि बढिरहेका छौँ। त्यो ठुलो स्ट्रेन्थ, जुन मोटिभेसन, इन्सपिरेसन जुन पाइरहेछ, एउटा पब्लिक सपोर्ट, पब्लिकले सपोर्ट गरिरहेछ, हाम्रो सरकारी संयन्त्रहरूबाट, सरकारबाट पनि हामीलाई सपोर्टै छ। यो सपोर्ट जुन सरकारको हाम्रो मिनिस्ट्रीदेखि लिएर हाम्रो वर्तमान प्रधानमन्त्रीसम्मको पनि जुन हिसाबले हाम्रो निरन्तर सपोर्ट भइरहेको छ, त्यसले पनि हामीलाई मोटिभेट भइरहेकै अवस्था हो। सबभन्दा ठुलो सपोर्ट हाम्रो मोटिभेसनल चाहिँ पक्ष भनेको आम पब्लिकले जुन हिसाबले हामीलाई सपोर्ट गरिरहेछ त्यो नै हाम्रो लागि ठुलो स्ट्रेन्थ हो।